होइन, तपाईँले आउँदैछन् त्यसरी आएर पैसा फिर्ता माग्लान् भन्नुभयो। बालेन शाहले त भनिदिइसके नि, त्यो जग्गा फिर्ता जसको बैना गरेको त्यो फिर्ता गर्न लगाउनु केपी ओलीलाई भनेर उनले त सामूहिक सञ्जालबाट आग्रहै गरे नि।
ठिक छ त, आग्रह गरे, हामीले पनि गरेका छौँ, आग्रह गरे, त्यो गरेन भने के गर्ने त? बालेनको अधिकार छ त्यो गर्ने कि छ? कुन कुन हैसियतको बालेन? बालेनले भने भनेर त्यो ऊ नगर्नुहोस् न। बालेन भनेको एउटा नागरिक सरह उसले चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गरे, जो विचार हामीले पनि व्यक्त गरिरहेका छौँ।
हो,
बालेनलाई ठाउँमा राख्नुहोस् के तपाईँहरूले।
तर उनले त एक किसिमले बाहिर ल्यायो नि त विषय।
विषय के सबैलाई थाहा थियो नि हो।
उनले ल्याएपछि धेरैतिर फैलियो नि यो गिरिबन्धु स्टेट प्रकरणको विषय।
उनले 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 ल्याइसकेपछि चाहिँ मतलब के भने उनका फलोवर्सहरूले बुझे, त्यति हो। अब हाम्रा फलोवर्स कम थिए, हाम्रो फलोवर्सले कम बुझे, बुझ्नु त हामीले त भन्दैछौँ नि। अब हिजो मात्रै तपाईँको बालेनकै यही मुद्दा गर्ने ओम प्रकाश अर्यालसँग भेटेको थिएँ मैले सर्वोच्चमा, मेरो काम थियो, भेटघाट भयो।
तपाईँको भेटघाट भयो।
दाइ तपाईँले चाहिँ गिरिबन्धुको विषयमा डेप्थमा कुरा गर्नुभयो, एकदम अरूको जस्तो होइन, एकदम तपाईँको चाहिँ अध्ययन रहेछ यसमा। र मैले चाहिँ पुरा सुने, दुई तिनवटा एपिसोड सुने भने त उसैको कानुन सल्लाहकारले मतलब मेरो कुरा सुनिरहेको छ नि। त्यस कारण बालेनलाई चाहिँ तपाईँले त्यही तहसम्म राख्नु जो बालेन छ कि।
बालेन त अहिले जनताको प्रधानमन्त्री बनिसके,
अब त्यो राजा बन्यो भने नि के फरक पर्छ र? लगेर सिरपेच लगाइदिनु नि त्यसो भए।
राजाभन्दा ठुलो मान्छन् जनताले।
जनताले मान्ने कि उनका चाहिँ मतलब के भने वरपरका साथी फलोवर्सले मान्ने, त्यो बताउनुहोस् त। जनता तपाईँ पनि हो, म पनि हो, कि तपाईँ मान्नुहुन्छ?
हामी राम्रो कामलाई राम्रो भन्न सकौँ।
त राम्रो राम्रो हो नि, उसले गरे होइन होइन होइन, ठिक छ।
सुशासनको क्षेत्रमा बालेन शाहको जति काम गर्ने अर्को एउटा व्यक्ति देखाउनुहोस् त भरत सर।
उसले होइन सुन्यो, होइन होइन, उसले आफ्नो क्षेत्रतर्फबाट उसले गर्न सक्ने काम गरेछ, त्यसमा मैले मतलब गरेको छैन भन्दिनँ।
तपाईँले यत्रो लामो समयको अनुभवले एकजना व्यक्ति देखाइदिनुहोस् त। गुड गभर्नेन्स भनेकै बालेन भन्ने भयो क्या।
किन हिम्मत
अब
गुड गभर्नेन्स भने बेग्लै हो। फेरि त्यो गुड गभर्नेन्स भनेको असल शासन पद्धति भनेको कसले लगाउँछ भने जसले चाहिँ शासन गर्छ, उसले शासन गरे होइन नि त। शासन गर्ने त यहाँ कहाँ?
स्थानीय सरकार, काठमाडौँ महानगरपालिका,
ए बाबा, स्थानीय सरकार के, स्थानीय सरकार के अधिकार छ ल बताउनुहोस् मलाई।
अहिले हेर्नुहोस् पछिल्लो समय बाल श्रमको विषयलाई लिएर चाहिँ काठमाडौँ महानगरपालिकाले जुन किसिमको पहल कदमी चालेको छ नि, हेर्नुहोस् सिंहदरबारभित्रबाट चाहिँ त्यहाँ सिंहदरबारभित्रै बाल शोषण हुँदो रहेछ।
मुद्दा छिन्ने अधिकार छ? मुद्दा छिन्ने अधिकार छ? ठिक छ, त्यो गर्नुपर्छ।
यो यस्तो
बाल शोषण नहोस्, बच्चाहरूलाई चाहिँ काममा लगाए 13 वर्षभन्दा 14 वर्षभन्दा मुनिकालाई त्यही भने होइन,
त्यो काम गराउनु पाउँछ त?
काम गर्नु पाइन्न, कानुनले पाइन्न। तर तपाईँ अधिकांश ठाउँमा जानुहोस्,
प्रदेश सांसदको घरबाट निकाले महानगरले,
हाम्रो सुन न, नेपालमा लगभग ठिक छ त, हो त, त्यस्तो छ त, त्यहाँ कहीँ जानु पर्दैन
पूर्व न्यायाधीशको घरबाट, प्रहरी इन्सपेक्टरले नै बलात्कार गरे,
होला, त्यस्तो ठिक छ त, होला, त्यो त यस्तो हुन्छ त।
उद्धार गरे महानगरले।
यो मानव समाजमा अनेक किसिमका मान्छेहरू छन्, अनेक किसिमका मान्छे जन्मिन्छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, सत्यवादी पनि छन्, असत्यवादी पनि छन्, चोर छन्, लुच्चा छन्, फटा छन्। त्यसलाई कानुन चाहियो हो नि त। गर्दै नगर्नु भन्छ नि, गर्नु हुँदैन भने पनि गर्नु हुँदैन, कुरा यति हो। कुनै पनि बालबालिकालाई श्रम गराउनु हुँदैन, उनीहरूलाई पढ्ने त त्यो पढ्ने व्यवस्था भनेर सरकारले कहाँ व्यवस्था गरेछ? पहिले अनिवार्य शिक्षाको नीति खै, अनि कानुन मात्र बनाएर हुन्छ? तिनीहरूलाई चाहिँ मतलब के छोरछोरी बच्चा पाइसकेपछि त्यसको जिम्मा सरकारले लिनु पर्दैन? सरकारको हो कि चाहिँ मतलब के भनेदेखि उसको हो? त्यो त सरकारको कमजोरी हो यो के। अहिले अमेरिका युरोपतिर तपाईँले बच्चा जन्माइसकेपछि त्यसको गार्जेन अभिभावक भनेको सरकार हुन्छ, बाउ होइन, आमा होइन। यदि आमा बाउले पिट्यो भने पनि सरकार लगेर पुलिसले थुनिदिन्छ त्यो आमा बाउलाई, तर बच्चाको संरक्षण गर्छ। अनि बच्चा स्कुल पठाएन भने तपाईँको बच्चालाई जबरजस्ती पुलिसले लगेर स्कुलमा भर्ना गरिदिन्छ। त्यो खै नेपालमा बताउनुहोस् त। बिचरा चाहिँ पहाडबाट चाहिँ मतलब के भने जन्मिन्छन् है, रुँदै कराउँदै अर्काको चाहिँ मतलब साथ लाग्दै काठमाडौँ पस्छन्, अनि फुटपाथमा 8-10 दिन बस्छन्, कसैले उद्धार गरी पनि हाल्छ, ए आइज म कहाँ आएर काम गर, ए होटलमा आएर काम गर, भाँडा माझ। जानुहोस् त अहिले काठमाडौँ मात्र होइन, नेपालभरको होटलमा जानुहोस्, यो रेस्टुरेन्टहरूमा भाँडा मान्ने सबै बच्चै हुन्छ। इँटाको भट्टामा जानुहोस् त्यही हुन्छ। यो तपाईँ कल कारखानामा जानुहोस् त्यही बच्चा हुन्छ। घरमा चाहिँ काम गर्ने बस्नुहोस् त्यही बच्चा हुन्छ।
अब यो सँगसँगै बाल मन्दिरको कुरा गरौँ न, हामीले बाल श्रमको कुराकानी गरौँ।
अब त्यो
बाल मन्दिरमा राज्य लागेर चाहिँ मानव तस्करी भइरहेको डरलाग्दो तथ्याङ्क चाहिँ बाहिर आयो नि।
आउँछ बाबा। त्यसैले यो कुरो के हो भने सरकार असक्षम भइसकेपछि सरकारले आफ्नो दायित्व पुरा नगरिसकेपछि यस्ता किसिमका विकृतिहरू आफै उत्पत्ति हुन्छ कि। अनि फलानु ठाउँ फलानु ठाउँ भनेर नभन्नुहोस् न, सबै ठाउँ हुन्छ, एक ठाउँ होइन। अनि एक ठाउँमा गएर चाहिँ ताली बजाएर हा हा ऊ गर्यो, राम्रो गर्यो राम्रो गर्यो, अर्कोतिर कसले गर्ने नि? हेर्नु पर्दैन। तपाईँको नगरपालिका भनेको कहाँनिर छ भने तपाईँको यो काठमाडौँ यो सहरभित्र मात्र नगरपालिका होइन, ठाउँ ठाउँमा छ यो नगरपालिकाको एरिया।
तर अरू नगरपालिकामा किन त्यसरी काम हुँदैन भन्ने प्रश्न उठ्छ नि त्यतिखेर।
हरेक होइन किन हुँदैन?
त्यहीँको जनताले प्रश्न उठाउन थाले क्या। अब एउटा नगरपालिकाले गर्न सक्ने त्यही काम अनि अर्को नगरपालिकाले गर्न सक्ने
त्यहाँको जनताले उठा होइन होइन, यो नगरपालिकाले पुरा काम गरेको छैन। अहिले म तपाईँको लगेर तपाईँलाई म देखाइदिन सक्छु, हरेक चिया बेच्ने रेस्टुरेन्टमा बाल श्रम छ, त्यो नगरपालिकाको आँखै पुगेको छैन त्यहाँ। हरेक चाहिँ सानसाना कल कारखानाहरू छन्, घरबाट कोठा कोठामा चले, त्यहाँ पनि मतलब बाल मतलब के अरे श्रमिकहरू छन्। भट्टाहरूमा जानुहोस् बाल श्रमिकहरू छन्, होटेलहरूमा जानुहोस् बाल श्रमिकहरू छन्, कल कारखाना त छँदै छैन।
घर घरमा छन्।
अब घर घरमा जानुहोस् त्यहाँ पनि छ बाल श्रमिक। त्यसै कतिलाई गर्छ हो, गर्नुपर्छ, नीति यो राख्नुपर्छ कि बाल श्रम गर। त्यसको लागि के नीति हुनुपर्छ भने सरकारले जिम्मा के लिनु पर्यो भने यो देशको मतलब के भने कुनै पनि जनता जन्मिसकेपछि त्यसको पालन पोषण र त्यसलाई शिक्षा दीक्षा दिने काम राज्यको हो भन्ने कुराको लोकतान्त्रिक राज्यले सोचेको हुन्छ। त्यो त प्रोग्रामै छैन, अनि गर्नुहुन्छ के? प्रोग्राम चाहिएन?
अब ठिक छ, अब बाल मन्दिर, गिरिबन्धु टी स्टेट प्रकरण, अब यी फाइलहरू जुन किसिमले खोलिए टुङ्गोमा पुग्दै गर्दाखेरि चाहिँ साँच्चीकै अघिल्लो भुटानी शरणार्थी प्रकरण किन नभनौँ, यो टेरामेक्स प्रकरण लगायतको त फाइलै अझै खुलिसकेको अवस्था छैन।
छैन छैन, टेरामेक्सको त अहिले अदा उसमै छ, अख्तियारमै छ।
यो फाइल खोल्ने बन्द गर्ने यो एउटा श्रृङ्खला मात्रै चल्यो क्या,
हो त्यस्तै हुन्छ। होइन होइन, यो त तपाईँको फाइल खुलेको पनि छैन गिरिबन्धुको, अझ यो त मात्रै आदेश के दियो त अनुचित काम भयो, कसबाट भने सरकारबाट भन्नेसँग भयो। अब गिरीले मतलब भने यो त मेरो सरकारको होइन भनिदियो, अब हामीले भन्यो होइन सरकारको होइन, त्यो सरकारकै हो भन्यौँ अहिले मैले भर्खरै है।
प्रमाणै दिनुभयो।
त्यसैले के छ भने यो कुरा फाइल खुलेकै छैन। अब बल्ल बल्ल फाइल खुलेको चाहिँ बाल मन्दिरको होइन, 29 जनालाई पक्राउ पुर्जी जाहेर गरेछ, एउटा मान्छे समातेको छैन। ल बताउनुहोस् त, अब समात्ने कसलाई? प्रकाश मानको दिदीलाई समात्न सक्छ कसैले? गणेश मानको छोरीलाई? ल बताउनुहोस्। हो कि त?
रविले अभिव्यक्ति दिने क्रममा भन्ने गर्थे नि, 24 घन्टा दिनुहोस् अथवा चाहिँ हामीलाई एकजना समात्यो भने चाहिँ सबैको फाइल खोलिन्छ।
नाकको डाँडी भाँच्छु खोलिन्छ। ल कसलाई समात्यो? उनले आफ्नो जेबी पार्टनर जेबी राईलाई मात्रै समातेर देखाओस् न, सिद्धिको नि। अरू के लामो कुरा गर्ने? रात होस् दिन होस् आकाश पाताल जहाँसुकै होस्, 24 घन्टाभित्र ल्याएर चाहिँ रवि के जेबीलाई चाहिँ उपस्थित गराउँछु भने होइन, खै कहाँ गयो? त्यस्ता गफ गफ गरेर हुन्छ, काम गर्नुपर्छ। त्यसैले यहाँ केही हुनेवाला छैन, यहाँ गफै मात्रै हुन्छ। एउटा काम गऱ्यो भने वा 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 गजब गर्यो गजब गर्यो बालेनले भन्ने, यताको रविले गर्यो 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 वा कृष्णबहादुरलाई समय समात्यो भन्ने, कृष्णबहादुर 2 दिन चाहिँ अस्पताल बसेर छुट्ने। अब तपाईँको बाल मन्दिर समात्यो समात्यो भनेर पक्राउ पुर्जी लिइसक्यो, कोही मान्छेलाई पक्राउ पुर्जीले समातेको छैन। ल बताउनुहोस्, ललिता निवासको चाहिँ अब समात्ने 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 भन्यो, ललिता निवासका चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई घरमा गएर चाहिँ बयान लिन्छ। त्यस्तो पनि मात्रै राज्य हो? राज्य पनि त राज्य हो नि। हामीलाई राज्य व्यवस्था चलाउनु दिनुहोस् त, हामी देखाइन्छौँ। सब पूर्व प्रधानमन्त्रीहरूलाई लाइन ल्याएर चाहिँ मतलब के कारवाहीको चाहिँ घेरामा हामी हालिदिन्छौँ। ताकत हुनु पऱ्यो नि, जान्नु पऱ्यो ऐन के हो, कानुन के हो, कार्यान्वयन कसरी गर्नुपर्छ, त्यसको तौर तरिका पनि जान्नु पऱ्यो नि। गफ गरेर हुन्छ? अब अहिले रविले जति दिन ढिलो गर्यो त्यो जेबी राईले ल्याउन, त्यति दिन उसको भोट घटिरहेछ, त्यही सङ्ख्यामा भोट घटिरहेछ, तपाईँ मान्नुहोस्।
प्रश्न गरिरहेका छन् मतदाताहरूले नै प्रत्यक्ष रूपमा।
अनि सबैले गरिसके नि। त्यसैले रविले आफ्नो चाहिँ नि हैसियत, आफ्नो पावर, आफ्नो मतलब के आँटलाई चाहिँ बुझेर चाहिँ मतलब के भने काम गरोस् भन्ने मेरो भनाइ छ। त्यो हो भने उसले वास्तवमा मतलब के तुरुन्तै जेबी राईलाई समात्न सक्छ। पोखरामा त 4 चोटि 5 चोटि उनी निस्क्यो नि, जेबी दाई कहाँ छ रवि दाईलाई थाहा छ। के पुलिसले रिपोर्ट गर्दैन गृह मन्त्रालयमा?
यति बजीदेखि यति बजीसम्म यति मान्छे सङ्ख्याले आएर चाहिँ मतलब के भने नारा लगाए, नारा चाहिँ यो यो थियो भनेर पोखराको पुलिसले गृह मन्त्रालयमा पठाउँछ रिपोर्ट। अनि त्यो रिपोर्ट हरेक दिन गृहमन्त्रीले हेर्छ। लाज हुँदैन? त्यही गृहमा बसेर चाहिँ आफ्नो चाहिँ नाउँमा नाराबाजी चलेको कुरा उसले हेरेर सुहाएर बस्नुहुन्छ, पुत्ला जलाइरहेको छ। त्यसैले गर्न गाह्रो छ। यो अवस्थामा यो ऐन, यो कानुन, यो संविधानमा कोही पनि मान्छे आएर राज्य सत्ता सञ्चालन गर्न सक्दैन।
हुन्छ, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो पटक शपथ लिए। अब प्रधानमन्त्रीको रूपमा तेस्रो पटक मोदी आइरहँदाखेरि चाहिँ नेपालमा एक किसिमको प्रभाव पर्छ नेपाली राजनीतिमा?
अब अहिले चाहिँ केही पर्दैन। परराष्ट्र मन्त्री सुन्नु, परराष्ट्र मन्त्री पुरानै छन्, प्रधानमन्त्री पुरानै छन् होइन।
कस्तो नीति रहला अब भारतको?
अब अहिले मोदीको पावर चाहिँ मतलब के भने पहिलेको जस्तो छैन, उनको अलिकति खस्केको छ। एउटा पनि पार्टीले होइन उनलाई धोका दियो भने उनको मन्त्रीमण्डलै जान्छ। धेरै मान्छेले के भन्छ, यो 5 वर्ष पुग्दैन है, 3 वर्ष 2.5-3 वर्ष जान्छ है, किनभने यतापट्टि चाहिँ तपाईँको चाहिँ नितेशले फुर्ती खोजिसकेको छ, उहाँ नितेशको पार्टीले तपाईँको चाहिँ हँगामा मचाइसक्यो भनेर लामो जाँदैन भन्ने पनि छ। अब त्यस कारणले ऊ पनि बिचरा फुकेर चल्नुपर्छ। तर एउटा कुरो के छ भने नरेन्द्र मोदी भारतको चाहिँ मतलब के भने लागि अत्यन्त उपयुक्त नेता हो र हाम्रो लागि पनि मतलब के भने हाम्रो लागि मतलब हामी हिन्दूहरूको लागि पनि उनी राम्रो नेता हो मेरो लागि। किनभने उनी 7 वर्षसम्म त हाम्रै नेपालको वन जङ्गलमा घुमेर यहाँको कन्दमूल खाएर जोगीको भेषमा हरेक चाहिँ देवदेवतामा बसेर तपाईँको चाहिँ उहाँ के अरे मुक्तिनाथदेखि लिएर पशुपतिनाथसम्म उनी जनकपुर धाम बसेर गएका हुनाले नेपालप्रतिको उनीहरूको माया पनि धेरै छ। तर उनी गर्न किन सकिरहेको छैन भने त्यो स्ट्रक्चर हुन्छ नि, सरकारी स्ट्रक्चर, ब्युरोक्रेसी, त्यो चाहिँ अहिले पनि तपाईँको इन्दिरा काङ्ग्रेसको पकडभित्र छ के। जस्तो त्यहाँको चाहिँ सिआइडी भन्नुहोस् अथवा र भन्नुहोस्, त्यहाँको ब्युरोक्रेट भन्नुहोस् होइन, त्यहाँको फेरि तौर तरिकाहरू, मान्यता, मूल्य मान्यता भन्छ कि जो कानुनमा लेखा आउँदैन, कानुनमा लेखा आउँदैन, मूल्य मान्यता भने प्रधानमन्त्रीले त्यहाँ गर्छ। यहाँको जस्तो प्रधानमन्त्री हो, मनगढन्त जे आयो मान्छे ठोक्दे, गिरिबन्धु उडाइदे, फलानु पनि उडाइदे भन्ने प्रधानमन्त्री हो र त्यो हुँदैन नि। उनीहरूमा त इज्जत हुन्छ, लाज हुन्छ, शरम हुन्छ, इतिहास बिग्रिन्छ भने डर हुन्छ। यिनीहरूलाई न इतिहास थाहा छ न लाज छ यिनीहरूलाई। हेर्नुहोस् त, पैसा आयो भने जे पनि गर्छन्, घरै भेटिदिन्छ, अफिसै भेटिदिन्छ, यो तपाईँको चाहिँ देशै भेटिदिन्छ यिनीहरूले। र यस्तो अवस्थामा कोही पनि आएर गर्न सक्दैन, प्रोभाइडेड अब परिवर्तन चाहियो। परिवर्तनको लागि जनता उठ्नु पर्यो, तपाईँहरू उठ्नु पर्यो।
जनता उठ्ने स्थिति छ, अवस्था छ त?
किन छैन? अब बुद्धि छैन भने उठ्दैन, दुःख पाउने इच्छा छ भने तपाईँ दुःख पाउनुहोस्। अब मान्छेले मान्छेलाई काट्ने बेर छैन यहाँ मान्छेले, अब त्यो अवस्था आइसक्यो।
यो बिचमा चाहिँ राजा आउने हल्ला पनि एकताली सर चल्छ, माथि पुगेको जस्तो हुन्छ, अनि फेरि ठ्याक्कै सेलाउँछ नि, के हो यो?
त्यो त राजाको चाहिँ मतलब के हो भने यसतर्फ झुकाव नभएर पनि हो। राजाले के बुझे भने यो बिहारीभन्दा रद्दी चाहिँ नि मतलब के नागरिक रहेछन् नेपालमा, स्वार्थ सिवा जानेकै छैनन्, परम्परा के हो, रीतिथिति के हो, संस्कृति के हो, धर्म के हो, कसैसँग नि छैन, कानुन मान्नुपर्छ त्यो पनि छैन। अनि यस्तो विकृत समाजको सदस्य भएका नागरिकमा आएर राज्य गर्न यो राजालाई के मतलब? उनी त्यो बसेर राजा जय भनेको छ, उनले के पाउने भन्नुहोस् त? जहाँ जाँदा नि महाराज राज कि जय भनेका छन् उनलाई, जुन सम्मान पाउनुपर्ने पाइरहेका छन्। अब प्रशासनिक अधिकार उनले पाएनन्, त्यति हो, अरू के छ र? उनी बाँचिन्जेल राजा कि जय सबैले भनिदिन्छ हेर्नुहोस्। त्यस कारणले उनलाई आउन इच्छा छैन। उनले आउन इच्छा गर्यो भने अब एक महिनाभित्र आउनै सक्छ, तर उनको इच्छा हुनु पर्यो। अब बाँकी रह्यो हामीले गर्ने कुरा, हामी त मैले त अहिलेदेखि बताएँ होइन, हेर्नुहोस्, नेपाल राख्ने हो राज संस्था राख्नुहोस्, मैले राजा पनि भनेको छैन, राज संस्था राख्नुहोस्। नेपाल नराख्ने हो राज संस्था नल्याउनुहोस्। तपाईँ एक दिन नेपालबाट नेपाली मात्र बाँच्नुहुन्छ, नेपाल रहँदैन। नेपाली चाहिँ बाँच्छ है, फेरि नेपाल चाहिँ नेपाल राज्य रहँदैन। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।